कम्पाइलर डिजाइन एन्ड कन्स्ट्रक्सन भन्ने सब्जेक्टको चाहिँ तपाईँको most important question from syntax analysis। यो क्वेसन चाहिँ 2081को बोर्ड एक्जाममा सोधेको क्वेसन हो। त्यसको मैले हल गर्न गइरहेको छु। यसमा क्वेसनले के भनेको छ भन्दा, compute the first and follow of all the non terminal in the following grammar। हामीले चाहिँ यो नन टर्मिनलहरूको चाहिँ फर्स्ट र फलो निकाल्नुपर्ने हुन्छ। यो हाम्रो नन टर्मिनल भन्ने बित्तिकै के हो त भन्दाखेरि, यसको नन टर्मिनल भनेको capital letters are always non terminal and small letters are always terminals। Terminals भन्यो भने यसलाई चाहिँ हामीले small letter, non terminals NT पनि भनाउँछ। यो भनेको क्यापिटल लेटर्स। टर्मिनल्समा चाहिँ हाम्रो स्मल लेटर प्लस अपरेटर्स पनि पर्छ। जस्तो अपरेटर भनेको प्लस, प्लस, इन्टु, माइनस, यस्तो अपरेटरहरू पनि हाम्रो चाहिँ टर्मिनल्समा पर्छ। र यो गिभन ग्रामरको चाहिँ हामीलाई चाहिँ के निकाल्नु पर्यो त भन्दाखेरि फर्स्ट र फलो निकाल्नु पर्यो। के को भन्दाखेरि नन टर्मिनल्सहरूको। यसमा चाहिँ हामीलाई के के लेख्नुपर्छ? यो यस्तो खालको क्वेसन सोध्यो भने सुरुमा चाहिँ हामीले चाहिँ यहाँ just we list out the non terminals। They are S, A, B, A dash, त्यति नै छ है। अरू चाहिँ हाम्रो यो 1, 0, 1, यो भनेको के हो? यो टर्मिनल्सहरू हो है। यसमा चाहिँ अब एप्सलन पनि छ, यसको बारेमा हामीले हेर्छौँ। यसमा के के छ त नन टर्मिनल्सहरू? S, A, B, A dash। यसको चाहिँ हामीलाई के चाहियो त? फर्स्ट चाहियो एउटा, अर्को के चाहियो? फलो चाहियो। फर्स्ट कसरी निकाल्ने त भन्दाखेरि फर्स्ट अफ एस भनेको के हो? फर्स्ट अफ एस भनेको फर्स्ट अफ ए, किनकि ए भनेको नन टर्मिनल छ। सो ए को फर्स्ट हेर्नुपर्छ। ए को फर्स्ट भनेको के हो? यसको फर्स्ट युनियन यसको फर्स्ट युनियन यसको फर्स्ट भनेको एउटा 0, 1, 0 आयो। त्यो पछि यो भनेको टर्मिनल हो, so we end at 0। 1 आयो, we end at 1। तर यसमा त तपाईँको एप्सलन पनि आयो है। यस्तो एप्सलन आएको केसमा चाहिँ के हुन्छ त? यसको फर्स्ट भनेको ए को भ्यालु एप्सलन भयो भने यसको फर्स्ट भनेको बीको फर्स्ट हुन जान्छ। सो बीको फर्स्ट भनेको के हो त? ए को फर्स्ट युनियन 1। ए को फर्स्ट भनेको के हो? हामीले निकाल्न बाँकी नै छ। ए को फर्स्ट भनेको के हो? हामीले निकाल्न बाँकी नै छ, होइन? तर हामीले यसमा त निकालिसकेका छौँ हो। 0, 1 के हो त यो? Epsilon। 0, 1 epsilon, 0, 1 यहाँ आइसक्यो। एउटा एप्सलन थपिने भयो, किनकि फर्स्टमा हामीले एप्सलन पनि राख्न मिल्छ, होइन? अर्को चाहिँ के थपिने भयो? यो वान छ, is already यो आइसक्यो। 0, 1 epsilon is the first of S। अब जाउँ हामी ए को फर्स्ट निकाल्नतिर। ए को फर्स्ट भनेको 0, 1 एप्सलन, यो सारिदिउँ। यो कसरी आयो त भन्दाखेरि यो एक्सप्रेसनको फर्स्ट युनियन यो एक्सप्रेसनको फर्स्ट युनियन यो एक्सप्रेसनको फर्स्ट गर्दा एप्सलन नै हुन्छ है। 0, 1 एप्सलन। बीको फर्स्ट भनेको के भयो त? ए को फर्स्ट, यहाँ डट अपरेटर छ नि त। ए को फर्स्ट भनेको 0, 0, 1, epsilon comma 1 छ, वान दुईचोटि लेख्नु परेन। बीको फर्स्ट भनेको पनि 0, 1 एप्सलन नै भयो। ए ड्यासको फर्स्ट हेरौँ त। ए ड्यासको फर्स्ट भनेको के हो? ए ड्यास भनेको के हो त? First of capital S union first of epsilon भनेपछि फर्स्ट अफ एप्सलन त एप्सलन हुने नै भइहाल्यो। फर्स्ट अफ क्यापिटल एस हामीले निकालिसक्यौँ, 0, 1 एप्सलन, सबैको 0, 1 एप्सलन आयो फर्स्ट है। फलो निकाल्दाखेरि हामीले जहिले पनि यो ग्रामरको चाहिँ राइट ह्यान्ड साइडमा हेर्नुपर्ने हुन्छ। यसको फलो भनेको के हो हेरौँ है। राइट ह्यान्ड साइडमा यस कतै छ? छ, यहाँ छ यस, अनि यहाँ छ, यहाँ छ है। एक, दुई, तिन, तिन ठाउँमा एस छ है।
सुरुमा एस भनेको स्टार्टिङ नन टर्मिनल हो, so dollar is always the follow of starting non terminal. अब त्यो पछि हामीले यो एसमा हेरौँ। यो यसको लागि यो फलो के भयो त? फर्स्ट अफ क्यापिटल एस है। फर्स्ट अफ क्यापिटल एस भनेको 0 1 छ है, 0 1। तर हामीले चाहिँ एप्सलन हामीले फलोमा लेख्नु मिल्दैन हैन। र यो एसलाई चाहिँ हामीले काटेर के गर्नुपर्छ, यसो एप्सलन गर्नुपर्छ र ए ड्यासको हामीले फर्स्ट हेर्नुपर्छ। फेरि ए ड्यासको फर्स्ट भनेको के भयो त? First of capital S union first of epsilon भयो। फर्स्ट अफ क्यापिटल एस भनेको के हो? फर्स्ट अफ क्यापिटल एस भनेको 0, 1 अलरेडी आइसक्यो, एप्सलन हामीले लेख्न मिल्दैन है। अब एप्सलन यहाँ आइसकेपछि के हुन्छ, 0, 1 मात्रै रहन्छ, किन भन्दाखेरि यो एप्सलन पनि काटिन्छ र फेरि ए ड्यासकै फलो हुन्छ नि त। त्यो हुँदा गर्दाखेरि हामीले चाहिँ के भयो त, ए ड्यासको फलो पनि हामीले यसमा चाहिँ लेख्नुपर्ने हुन्छ है। ए ड्यासको फलो हामीले निकालिसकेपछि यसमा लेख्नुपर्ने हुन्छ। अब ए को फलो निकालौँ। ए को फलो के हो त भन्दाखेरि ए को फलो भनेको ए कता छ हेर्नु पर्यो। ए एउटा यहाँ छ, अर्को ए यहाँ छ। ए को फलो भनेको बी को फर्स्ट हैन, क्यापिटल बी को फर्स्ट हेर। क्यापिटल बी को फर्स्ट भनेको first of A union 1। First of A भनेको के हो? 0, 1। अनि फर्स्ट अफ ए भनेको के भयो त? 0, 1 भयो। अनि तपाईँको चाहिँ के छ, 0, 1, एप्सलन पनि छ, त्यही भएर यसलाई चाहिँ काटेर फर्स्ट अफ एस पनि हुने भयो, फर्स्ट अफ एस पनि हुने भयो। 0, 1, एप्सलन हामीले लेख्न मिल्दैन। त्योपछि यो पनि काटिन्छ र फर्स्ट अफ के भयो, फर्स्ट अफ एस भइसकेपछि यो पनि काटिएपछि हाम्रो चाहिँ फलो अफ बी, बीको फलो हामीले यसमा लेख्छौँ है। यसलाई यत्तिकै राखौँ अहिलेलाई है। बीको फलोको लागि हाम्रो ए को लागि यो हेरियो, ए को यो पनि हेरियो है। ए को फलोमा भनेको के भयो त, यसको क्यापिटल एसको फर्स्ट हो। क्यापिटल एसको फर्स्ट भनेपछि यसमा डलर पनि आयो है, डलर पनि आयो र हाम्रो चाहिँ के भयो त, क्यापिटल बी, क्यापिटल बीको चाहिँ हामीलाई चाहिँ फलो पनि चाहिन्छ। क्यापिटल बीको फलो निकाल्नु पर्यो। क्यापिटल बीको फलो भनेको के भयो त, क्यापिटल एसको फलो भयो है। क्यापिटल एसको फलो भनेको के भयो त, डलर भयो। That's it. यो डलर हामीलाई यहाँ आइसक्यो, सो हामीले यहाँ क्लोज गर्न सक्छौँ। क्यापिटल ए ड्यासको फलो भनेको के भयो हेरौँ है त। ए ड्यासको फलो भनेको के भयो, ए ड्यास यहाँ छ, अर्को ए ड्यास यहाँ छ, अर्को ए ड्यास यहाँ छ। ए ड्यासको फलो भनेको के भयो त, एकै फलो भयो है। किन भन्दा ए ड्यासको पछाडि केही पनि छैन, सो एकै प्यारेन्टकै फलो हुन्छ। एकै फलो भनेको 0 1 डलर। बुझ्नुभयो त कसरी निकाल्यो फर्स्ट र follow. So thank you so much for watching my video and hit the subscribe button if you want to see the more video like this.